ठ्याक्कै एउटा रेलवे पुल गयो। कति टाइम लाग्छ होला नि? आधी घन्टा लाग्छ त। आजको मौसम चाहिँ एकदमै छ है त। एकदम घाम पनि लागिरहेको छैन र पानी पनि परेको छैन। अरे बाफ रे बाफ। हिरो चिया खानलाई, खाना खानलाई। यता पनि।
फाइनली हामी चाहिँ ल यहाँ स्काई वाकमा आइपुगिसक्यौँ है त। फाइनली अब यहाँदेखि चाहिँ माथि रहेछ, टिकट काउन्टर पनि माथि नै रहेछ। यहाँ पार्किङको व्यवस्था रहेछ यो, आइया पार्किङको व्यवस्था यो सबै यता यता पनि छ। अब दिदीलाई पर्खिनु हो कि हामी जाने हो भयो के, दिदीहरू आउनु भएकै रहेन रहेछ, हामी मात्रै आइपुग्यौँ। फाइनली हामी आइपुग्यौँ ल। हेलो, हामी चाहिँ फाइनली दिदीहरू पनि आइपुगिसक्नुभयो। अब हामी उकालोतर्फ जाने हो। ल जाऊँ, आउनु। कहाँ हुन्छ
फाइनली हामी स्काई वाक के अरे
आइपुगिसक्यौँ। हामी प्रवेशद्वारा गर्दैछौँ। ल काउन्टर टिकट काउन्टर तिनजनाको है, तिनजनाको नानीको नलाग्नु पर्ने हो। ए गर्मीले मर्दैन। हेलो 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 गर्नु सानो, हेलो गर्नु, खोइ हेलो। हेलो यहाँ हाम्रो सानो एन्ड बाप अङ्कल। वा मेरो दिदी, हेलो गर्नु सानो, हेलो हेलो। ओके ल, सिँढी चढ्न सकिन्छ सानो, सास त बढ्यो त नि। हामी चाहिँ हिजोसम्म चाहिँ भिडियोमा मात्रै देखा हो, उद्घाटनको भिडियोमा पुरै देखा हो। आज चाहिँ आएको हो हामी। ए एक दुई हप्ता पछि मात्रै पो आउन पाइयो व्यस्तताको कारणले। आज चाहिँ फाइनली हामीले आइपुग्यौँ। मेयर हर्क साम्पाङ पनि आउनु भएको थियो यहीमा हो। अनि मन्त्रीहरू आएर सँगै उद्घाटन गरे हो क्या त्यति बेला त झन्। ए यस्तो थाहा पाएको हो त। ए लाइनको व्यवस्था छ यहाँ चाहिँ दुईजना। ल यता हेरौँ न, लाइनमा बस्ने त। आउनु आउनु,
कहाँ भेट्दो
होइन सेप मात्रै सेप। लु रेडी, ल
ल ल ल यस्तो गर्दैन, सेभ भइहाल्यो त।
ल हामी भित्र पसिसक्यौँ। ल कहाँ जानुभयो? आउनु।
अन्त भइहाल्छ, लामो लामो मान्छेहरू भइगयो।
कता कता गयो मान्छे?
आधी आधी मात्र आउँछ त।
त्यो डर त लाग्दैन रहेछ के। ल मेरो छोरा डराउनु भएछ। ल आउनु छिटो, आउनु छिटो। डर लाग्यो, यति साह्रो डर लाग्यो हो। झन् काठमाडौँको कारण त मेरो छोरा त झन् काम नै रहेछ। ल आउनु। वा ल आउनु छिटो। आयो मुटु धुकधुक हो। टिङ टिङ सतर्क। यता हेरौँ, यता हेरौँ त सर। कति शीतल भयो। लु जाउँ त एकछिन, कोही त्यहाँबाट खिच्छ ल, यता फर्की। खै टु गर्नुभएको सानो? अरे बाफ्रे बाफ्रे बाफ बाफ्रे बाफ्रे। पेट पो दुखाउ। जाऊँ कताबाट जाउँ?
कता कता फोटो राम्रो आउँदैछ यसो।
ल जाऊँ।
के भएको यहाँ?
खोइ के भएको छोरा, ल आउनु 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 ल।
म हिँड्दै गरेको।
खोइ कहाँ पो जानुभयो सर, कहाँ जानुभयो फेरि? नानी पनि छैन यहाँ, बेबो पनि आएको एकछिन। अहिले ब्याट्री नै पुरै डाउन भइसक्यो। उहाँलाई पनि मैले चाहिँ भेटेँ होइन, तर मैले चाहिँ बोल्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो लागेर मैले बोलिनँ। उहाँ चाहिँ बेबो हुनुहुन्थ्यो।
भनेको नि।
फाइनल्ली हामी
अनि हिँड्नै आँटेको छ भन नि त।
फर्किसकेको हो, हामी फर्क्यौँ, हामी फर्केको।
फर्क्यौँ पनि है हामी।
अब सक्यो, अब हेरियो चित्त बुझियो, तर सिसामा अलिकति मजाले मधुरो थियो र अलिकति राम्रोसँग चाहिँ देख्न चाहिँ पाइएन, तर पनि दुःख सुख हेरियो फर्कियो। अब जाने हो हामी। अब फेरि भ्यू पोइन्ट गइन्छ, त्यहाँदेखि फेरि भयो भने बगरकोट जान्छौँ अनि घर जान्छौँ हामी।
हो है हो।
हेलो हेलो गर्नुहोस् कि।
हेलो हेलो हाई हाई।
ओ मामा र ऊ अङ्कल र छोरा अघि गइसक्नुभयो, खोइ कता जानुभयो? उहाँहरू चाहिँ अघि जानुभयो, हामी मात्रै यसो हामी त लिख्लिङ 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 गर्दै हिँड्दै गएको। बाइक चाहिँ एउटा मात्रै थियो, मेरो भेना आउनु भएन, भेना आउनु भएको भए त दुइटा बाइक हुन्थ्यो। अरे बाफ्रे बा।
नजिकै हिँड्दै अब है आउँथ्यौँ नि हामी।
ल हामी हिँड्दै जाने हो। अनि ऊ यता हेलो हेलो गर्नु न सबैजनाले, हेलो हेलो लु जानु।
जानु जानु।